कहाँ सबै यस्तो खतरा बिहे गर्ने मैले गरेपछि होइन, खतरै बिहे गर्ने के, त्यो बिहे पनि मेरो लागि छुट्याउने मैले एक दिन। साँच्चीकै भनेको म हरेक दिन सामाजिक काम गर्ने होइन, पीडितको आवाज उठाउने, मैले जसरी हुन्छ म समाजको लागि देशको लागि योगदान पुर्याउने, तर एकचोटि गर्ने बिहे चाहिँ खतरै गर्ने। त्यो बेला त सबै पत्रकारहरूलाई बोलाएर
31 वर्षमा बिहे गरेको, भर्खर उसले त 28 त भयो, अझै होला उसको विचारहरू धेरै, त्यो बेलामा त हाम्रो बेलामा त यस्तो समय थिएन।
हो हो हो, अझै धेरै बाँकी छ है।
बिहेको प्रस्ताव आउँछ कि आउँदैन भन न।
बिहेको प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रस्ताव त कति नै आइरहेछ।
आइरहेछ है। ए रिजेक्ट हो सधैँभरि, क्यान्सल।
पुरै रिजेक्ट हानिराख्नु भएको छ।
आमाले रिजेक्ट हानेर
कस्तो खालको ज्वाइँको चाहना हो आमाको चाहिँ?
आफ्ना चाहिँ प्रगतिका कामहरू, यो देश र समाजका लागि गर्ने कामहरू अझ नयाँ यो वसन्त सँगसँगै लिएर अगाडि जाने मेरो चाहिँ शुभकामना छ। टाढैबाट पनि सदाव मेरो आशीर्वाद हो।
हस्, thank you दाइ।
हस्, केही छ अन्तिम?
हस्, thank you, thank you. अब अन्तिममा के अरे, अब एउटा कुरा त बिर्सनै भएन, अनि यो ड्रेस दिनुभएको मान्छेहरूलाई सम्झिनु परिहाल्यो।
हजुर। ए हजुर, एकदमै राम्री देखिनु भएको छ।
अनि हो, अनि यो मेकअप गरिदिनु भएको छ, कपाल बनाइदिनु भएको छ, ever green beauty parlour, Nepal medical college जोरपाटीमा छ। उहाँले नै यो चाहिँ स्पेसल उहाँहरूले गरिदिनु भएको हो यो मेकअप कपाल चाहिँ।
हजुर।
अनि त्यसपछि यो ड्रेस अरू पनि आएको छ, ड्रेसहरू चाहिँ बाहिरबाट आएको हो।
हजुर।
अनि जसले पठाउनु भयो उहाँलाई पनि thank you so much. अनि आज मेरो जन्मदिन विशेष मनाउनुपर्छ भनेर
सायद पैसा अरू चिजले, तर साथ सधैँ हुन्छ।
पैसा पनि दिनुभएको छ।
Thank you.
दिँदै के भन्नुहुन्छ?
म सबभन्दा पहिला त पवित्रालाई, मलाई अहिले पनि स्मरण छ, दाङमा हजारौँको मासमा एउटा यस्तो लेडीले चाहिँ स्पिच दियो, त्यो चाहिँ पश्चिम क्षेत्रको एउटा म्यासेज गयो, पवित्रा को हो होइन, त्यस्तो बोल्ने चाहिँ युवती को हो भनेर चर्चा थियो। मलाई लाग्थ्यो त्यति बेला मिलियन्स भ्युवरहरूले चाहिँ हेर्नुभयो होला।
आशीर्वाद सधैँ सुखी होस्, सधैँ हाँसेको देख्नु पाओस्, योभन्दा पनि धेरै प्रगति गरोस्, त्यही छ मेरो आशा।
होइन होइन, नरुनुहोस् दिदी, रुनु हुँदैन आजको दिनमा।
मेरो आमाले मैले चाहिँ मेरो आमालाई अझ खुसी दिन सकेको छैन क्या।
हजुर।
मलाई एकदमै धेरै साथ दिनुभयो क्या हरेक परिस्थितिमा। आमालाई चाहिँ टाइम दिन सकेन कि मैले, अनि त्यो बेला चाहिँ दुःख लाग्छ। अनि अझै धेरै गर्नु छ।
रुनु हुँदैन आजको दिनमा।
सधैँ सधैँ सपोर्ट गर्ने मेरो आमा, आमाको कारणले नै म यहाँ छु नि त।
हजुर।
आज जतिजना मेरो जन्मदिनमा आउनुभयो उहाँहरू चाहिँ मेरो स्पेसल मान्छेहरू हो क्या। मैले यसपालि कसैलाई पनि बोलाइनँ, अनि त्यही भएर उहाँहरूको कारणले नै म आज यहाँ छु। अनि आजको मेरो एक दिनले चाहिँ मलाई यति धेरै हौसला दियोस् कि सबैभन्दा विशेष जन्मदिन होला सायद।
ओके, अब आमा पनि सँगै हुनुहुन्छ, आमालाई पनि जोडिहालेँ।
आमालाई विशेष।
आमालाई विशेष स्वागत छ।
धन्यवाद।
हजुर, अब आज पवित्राजी अथवा तपाईँको छोरीको जन्मदिन, यति धेरै व्यक्तित्वहरू आएर चाहिँ जन्मदिनको शुभकामना दिँदै गर्दाखेरि आमालाई चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई चाहिँ धेरै खुसी लागेको छ। यति साथीभाइहरू, दिदीबहिनीहरू सबैजना भेटघाट हुँदाखेरि धेरै खुसी लाग्यो।
हेर्नुहोस् त,
पहिलोचोटि जन्मदिनमा म सँगै भएको आज मात्रै हो।
ए छोरीले त कति धेरै नाम कमाउनु भएको छ है, कस्तो खुसी लाग्छ होला है। केही छ छोरीलाई आज आशीर्वाद दिनुपर्ने तपाईँले?
आशीर्वाद सधैँ सुखी होस्, सधैँ हाँसेको देख्नु पाओस्, योभन्दा पनि धेरै प्रगति गरोस्, त्यही छ मेरो आशा।
होइन होइन, नरुनुहोस् दिदी, रुनु हुँदैन आजको दिनमा।
मैले चाहिँ मेरो आमालाई अझ खुसी दिन सकेको छैन क्या।
हजुर।
मलाई एकदमै धेरै साथ दिनुभयो क्या हरेक परिस्थितिमा।
रुनु हुँदैन, नरुनुहोस्, आमालाई गाह्रो हुन्छ।
मेरो चाहिँ सबै संसारै हो कि।
हजुर।
मैले सधैँ भगवान्सँग एउटै प्रार्थना गर्छु कि मेरो आमालाई केही हुनुभन्दा अगाडि चाहिँ मलाई नै होस् भन्छु क्या म चाहिँ। अनि आमा बिनाको संसारै कल्पना गर्न सक्दैन कि, ऊ भएन भने कसरी बस्छु होला जस्तो लाग्छ कि।
हो हो।
त्यही कुराले चाहिँ चिन्ता लाग्छ। अस्ति बिरामी हुँदाखेरि पनि आमालाई चाहिँ टाइम दिन सकेन कि मैले, अनि त्यो बेला चाहिँ दुःख लाग्छ। अनि अझै धेरै गर्नु छ।
रुनु हुँदैन आजको दिनमा।
सधैँ सधैँ सपोर्ट गर्ने मेरो आमा, आमाको कारणले नै म यहाँ छु नि त।
हजुर।
आज जतिजना मेरो जन्मदिनमा आउनुभयो उहाँहरू चाहिँ मेरो स्पेसल मान्छेहरू हो क्या। मैले यसपालि कसैलाई पनि बोलाइनँ, अनि त्यही भएर उहाँहरूको कारणले नै म आज यहाँ छु। अनि आजको मेरो एक दिनले चाहिँ मलाई यति धेरै हौसला दियोस् कि होइन, यति धेरै ऊर्जा दियोस् कि मैले अर्को वर्षसम्म पनि मैले गरिब दुखीको लागि होइन, पीडितहरूको लागि म काम गरिरहन पाऊँ क्या। आज एक दिन मात्रै हो मेरो लागि, मैले भात खान पनि बिर्सिन्छु क्या होइन। कहिलेकाहीँ अनि म आफै पनि सोध्छु, यतिको उमेरमा यतिको केटीले होइन यति धेरै जिम्मेवारी बोकेर यति धेरै काम गरिरहेको छ भने त मैले मेरो लागि एक दिन किन नछुटाउने त होइन, म त बाँच्नुपर्छ, अझै धेरै बाँच्नुपर्छ भनेर चाहिँ मैले बिहानदेखि नै मेरो लागि आज जसले मलाई बोलाउनुहुन्छ म त्यहाँ गइरहेको क्या। बिहानदेखि नै बौद्धमा पनि केक काट्यो होइन, यता नारायणटारमा पनि केक काट्यो, अन्य ठाउँमा धेरै ठाउँमा बोलाउनु भएको थियो, जान चाहिँ पाइएन। अनि आज चाहिँ अहिले चाहिँ विनय दाई भाउजूहरूले यो समय मेरो लागि छुट्याउनु भएको। अनि अब म्यामहरू आउनुभयो, अनि भाउजूहरू आउनुभयो, दिदीहरू आउनुभयो होइन। अनि निरु दिदी मलाई एकदमै धेरै सपोर्ट गर्ने यहाँ हुनुहुन्छ, एकदम उहाँले चाहिँ हाम्रो मिडियालाई पनि एकदम सपोर्ट गर्नुभएको छ।
यहाँ बसिरहेछ। भीम दाई आउनुभयो,
उहाँले चाहिँ दिदी आउनु न, के बोल्नु न, दिदीले पनि शुभकामना दिनु।
यहाँ भीम दाई पनि हुनुहुन्छ।
भीम दाई आउनु, भीम दाई चाहिँ
भीम
होइन, बहिनीले बोलिरहन्छ होइन।
सुरु अभियानदेखि नै जोड्नु भएको मान्छे हो।
ल केही भनिदिनुहोस् न आज उहाँको जन्मदिन विशेषको दिनमा शुभकामना।
अब विशेष त बहिनीलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। बहिनी जस्तो एउटा निडर महिला यो समाजको लागि, समाजको हितको लागि हिँडिरहेकी महिला छन्। यस्ता व्यक्तिहरूको लागि हामीले पनि साथ र सहयोग र हौसला दिनुपर्छ भन्ने सोचाइले मैले बहिनीलाई हरेक ठाउँमा अरू त के नै दिन सकिन्छ र हामीले एउटा साथ र मिठो बोली र हामी छौँ भन्ने हो, त्यो साथ उनलाई दिएका छौँ। गर्ने त उनीहरूले हो, एउटा हौसला मात्रै दिँदाखेरि पनि मान्छेलाई आँट बढ्छ। त्यो किसिमको आँट बहिनीमा छ र यस्तै महिलाहरू, यस्तै व्यक्तिहरू यदि समाजमा हुने हो भने यो देशको विकास हुन टाइम लाग्दैन। तर समाजले अलिकति गर्छु भन्ने, समाजमा केही गर्छु भन्ने व्यक्तिलाई गौण राखेको हुन्छ। त्यस्तो चिजलाई तपाईँ जस्तो मिडियाले पनि खोजी खोजी अब अगाडि ल्याउनुपर्छ। मिडियाको पनि एउटा देश अगाडि बढाउनलाई, देश विकासको लागि ठुलो हात हुन्छ। त्यसमा पनि हाम्री बहिनी त मिडियामै छन्। उनले यस्ता महिलाहरूलाई, यस्ता व्यक्तिहरूलाई साथ दिएका छन् जो दुःखी छ, जसको सहारा कोही छैन, कहाँ जाउँ हामी, के गरौँ भनेर एउटा विचलित भएको अवस्थाका व्यक्तिहरूलाई म छु नि त भनेर साथ दिएर जुन किसिमको एउटा समाजलाई परिवर्तन गर्नको लागि अगाडि बढिरहेकी छिन्, यस्तो व्यक्तिलाई हामीले अरू भन्न त के नै सकिन्छ र तपाईँहरूको साथमा हामी छौँ।
बाहिर जानु न,
तपाईँहरू जस्तो निडर व्यक्तिहरू आउनुहोस्, हामी सँगसँगै यो देश बनाउनको लागि अगाडि हिँडौँ, देश परिवर्तनको लागि र हाम्रा आउने पिँढीहरूको लागि पनि हामीले गर्नुपर्छ भन्ने सोचाइ लिएर हामी अगाडि बढ्नुपर्छ। त्यो किसिमको आँट पवित्रा बहिनीसँग छ। आज जन्मदिनको दिनमा म यही नै शुभकामना दिन चाहन्छु। तिमीलाई पर्दा हरेक क्षेत्रमा दिन त नसकौँला सायद पैसा अरू चिजले, तर साथ सधैँ हुन्छ।
पैसा नि दिनुभएको छ भीम दाई।
Thank you.
भीम दाइ के भन्नुहुन्छ?
म सबभन्दा पहिला त पवित्रालाई, मलाई अहिले पनि स्मरण छ, दाङमा हजारौँको मासमा एउटा यस्तो लेडीले चाहिँ स्पिच दियो, त्यो चाहिँ पश्चिम क्षेत्रको एउटा म्यासेज गयो, पवित्रा को हो होइन, त्यस्तो बोल्ने चाहिँ युवती को हो भनेर चर्चा थियो। मलाई लाग्थ्यो त्यति बेला मिलियन्स भ्यूहरूले चाहिँ हेर्नुभयो होला र मैले त्यो दिनदेखि विश्वास गर्छु कि पवित्रा एउटा साहसिक युवा महिला हो र पछिल्लो समयमा उहाँले निर्वाचन लड्दा पनि एउटा त्यस्तो खालको सङ्घर्ष गरेको र मैले चिन्ने भएको दिनदेखि 2076 सालदेखि पवित्रा लामालाई म चिन्छु। टाढा भए पनि हरेक कुरामा उहाँको चाहिँ एक्टिभिटिज हेरिरहेको हुन्छु। विनयजङ बस्नेत र उहाँको जुन सामाजिक कार्य छ, बेवारिसे लास व्यवस्थापनको विषय, त्यो सबभन्दा चुनौतीपूर्ण काम हो। त्यो यो मलाई लाग्छ यो देशमा यस्तो चुनौतीपूर्ण काम गर्ने व्यक्तिहरू बिरलै भेटिन्छन्। त्यो भित्रको विनयजङ बस्नेत र पवित्रा लामा भन्यो भने सबैको मानसपटलमा एउटा त्यो खालको जान्छ। र नेक्स्ट चाहिँ उहाँले जुन एउटा स्पिच छ, आफ्नो एउटा बोल्न सक्ने कला छ र सञ्चारलाई ह्यान्डल गर्ने एउटा पवित्र सञ्चारकर्मी, स्वच्छ पवित्र सञ्चारकर्मी र स्पष्ट वक्ता, अझै भन्नुपर्दाखेरि युवाहरूका लागि, दुखी पीडितहरूका लागि र पीडामा परेकाहरूलाई उहाँले मिडियामा चाहिँ बहस गरिरहेको देख्छु। मैले त घम्साघम्सी लडिरहेको पनि मैले हेरेको छु, कसैका न्यायका निम्ति आफूले चाहिँ जोखिम मोलेर लडेको पनि देख्छु। त्यसकारण मैले टाढैबाट भए पनि उहाँको सफल सञ्चारकर्मीको म आशीर्वाद दिन्छु, म दाईको नाताले होइन, र उहाँ समाजसेवी सधैँ बनेको हेर्न पाऊँ भन्ने चाहिँ मलाई गर्व लाग्छ। र मैले आज यति लामो उमेरमा पहिलोचोटि धेरै टाढाबाट आएर जन्म उत्सवमा सहभागी हुन पाएँ, त्यो जतिको गर्व मलाई अरू केही पनि छैन। त्यसैले हाम्रो साथ सहयोग समर्थन रहन्छ, त्यो कुरामा अझै अगाडि बढ्नु, त्यहाँ कुनै किसिमको समस्या आयो भने हाम्रो तर्फबाट गर्ने सहयोग हुन्छ भन्ने चाहिँ मेरो बहिनीप्रति होइन। यस्तो खालको आमालाई भेट्न पाएँ, आमा पनि आज पहिलो जन्मोत्सवमा आउनु भएको रहेछ, संयोगले म पनि पहिलो जन्मोत्सवमा आएँ होइन।
पहिलोचोटि thank you दाई,
त्यसैले गर्दाखेरि सबैभन्दा ठुलो कुरा आमा जननी हुनुहुन्छ, जननीलाई उहाँले जुन खालको रेस्पेक्ट गरिरहनु भएको छ त्यो झन् सराहनीय छ। त्यसैले आज जन्मदिन मात्रै होइन, केही गर्ने दिन हो। त्यसकारण यो गर्ने दिनमा अझ राम्रा कामहरू, आफ्ना चाहिँ प्रगतिका कामहरू, यो देश र समाजका लागि गर्ने कामहरू अझ नयाँ यो वसन्त सँगसँगै लिएर अगाडि जाने मेरो चाहिँ शुभकामना छ। टाढैबाट पनि सदाब मेरो आशीर्वाद रहोस्।
हस् thank you दाई, हस् thank you, thank you.
हस्, केही छ अन्तिममा?
अब अन्तिममा के अरे, अब एउटा कुरा त बिर्सनै भएन, अनि यो ड्रेस दिनुभएको मान्छेहरूलाई सम्झिनु परिहाल्यो।
हजुर। ए हजुर, एकदमै राम्री देखिनु भएको छ।
अनि हो, अनि यो मेकअप गरिदिनु भएको छ, कपाल बनाइदिनु भएको छ, ever green beauty parlour, Nepal medical college जोरपाटीमा छ। उहाँले नै यो चाहिँ स्पेसल उहाँहरूले गरिदिनु भएको हो यो मेकअप कपाल चाहिँ।
हजुर।
अनि त्यसपछि यो ड्रेस अरू पनि आएको छ, ड्रेसहरू चाहिँ बाहिरबाट आएको हो।
हजुर।
अनि जसले पठाउनु भयो उहाँलाई पनि thank you so much. अनि आज मेरो जन्मदिन विशेष मनाउनुपर्छ भनेर देश विदेशमा, विशेष विदेशमा रहनुभएका मेरो दाईहरू हुनुहुन्छ धेरैजना, अनि साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ केही रकमहरू कलेक्ट गरेर चाहिँ मलाई पठाउनु भएको छ। आजको दिन तिमी खुसी हुनुपर्छ है, तिमी हरेक दिन रोइरहेको हुन्छ, हरेक दिन सामाजिक काम गरिरहेको हुन्छ, तर आजको एक दिन चाहिँ तिमी खुसी हुनैपर्छ भनेर उहाँहरूले केही रकमहरू पठाइदिनु भएको थियो। आज त्यही कारणले पनि मैले यो बर्गर हाउसमा चाहिँ हाम्रो प्रेम दाई हुनुहुन्छ यहाँको सञ्चालक, उहाँले पनि बहिनी तिमी यहीँ मनाउनुपर्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ यहाँ आएर सबैजनालाई आफ्नो नजिकका मान्छेहरूलाई बोलाएर यो जन्मदिन मनाउन पाएँ। विशेष दाईहरूलाई नाम नभन्नु भन्नुभएको छ, त्यही पनि मलेसियामा हुनुहुन्छ, मेरो आफ्नै दाई हो उहाँ चाहिँ, उहाँलाई thank you so much. अस्ट्रेलियामा हुनुहुन्छ, सबैजनालाई जतिजना हुनुहुन्छ तपाईँ सबैजनालाई thank you so much. अनि यो सबै माया सबै यो आशीर्वाद हो, बेवारिसे लासहरूको आशीर्वाद।
केही विशेष व्यक्तिले हो पठाउनु भएको? केही विशेष व्यक्तिले हो आज यो गिफ्ट दिनुभएको तपाईँलाई?
विशेष व्यक्ति त सबैजना विशेष नै हो, तर विदेशमा रहनुभएका मान्छेहरूले चाहिँ धेरै गरिब दुखीलाई सहयोग गर्नुहुन्छ, तर पनि तिम्रो लागि पठाएको गिफ्ट चाहिँ किन देखाउनु होइन? तिमी पहिला खुसी हुनु पर्यो, तिमी पहिला स्वस्थ हुनु पर्यो, पहिला तिमी राम्रो हुनु पर्यो, त्यसपछि त तिमीले हरेक गरिब दुखीको लागि सहयोग गर्न सक्छौ। त्यही भएर वर्षमा एक दिन तिमी तिम्रो लागि छुट्यौ, हामीले के गर्नुपर्ने गरौँला भनेर भन्नुभएको छ क्या उहाँहरूले। अनि त्यही भएर चाहिँ हरेक दिन आजको दिन चाहिँ बिहानदेखि नै परिवारसँग, आमासँग, अनि मेरो भाइहरूसँग, अनि त्यसपछि चाहिँ साथीभाइसँग।
ओके, अब आमालाई अन्तिममा एउटा प्रश्न सोधिहाल्छु।
हजुर,
अब उमेर पनि भइसकेको छ, बिहेको लागि चाहिँ कतिको प्रेसर गर्नुहुन्छ तपाईँले?
ल ल, यो प्रश्न त धेरै आउँछ, मम्मी तपाईँले जवाब दिनुहोस्।
जवाब दिनु पनि अलिकति गाह्रै छ। खै उसको अब इच्छा के हो, भर्खर भर्खर सुरु गर्दैछ, इच्छा चाहनाहरू पुरा गरिसकेपछि होला विचार होला। मैले आफैले त 31 वर्षमा बिहे गरेको हो, 31 वर्षमा बिहे गरेको, भर्खर उसले त 28 त भयो, अझै होला उसको विचारहरू धेरै।
हो हो हो, अझै धेरै बाँकी छ है।
त्यो बेलामा त हाम्रो बेलामा त यस्तो समय थिएन।
बिहेको प्रस्ताव आउँछ कि आउँदैन भन न।
बिहेको प्रस्ताव चाहिँ कतिको आउँछ?
प्रस्ताव त कति नै आइरहेछ।
आइरहेछ है। ए रिजेक्ट हो सधैँभरि, क्यान्सल।
पुरै रिजेक्ट हानिराख्नु भएको छ।
आमाले रिजेक्ट हानिरहनु,
कस्तो खालको ज्वाइँको चाहना हो आमाको चाहिँ?
ल
कस्तो खालको ज्वाइँ होस्?
कस्तो खालको ज्वाइँ होस्,
खै ज्वाइँ त धेरै राम्रो चाहना पाउनु भन्छ, आफ्नो भाग्यमा के लेख्या हो त्यति मात्रै होला। आफूले सोचेको जस्तो चाहिँ कुनै पनि पाउँदैन। म आफै चाहिँ आफैले रोजेर चाहिँ 30 वर्षमा माइती बसेको मान्छे, तर आफैले रोजेको पनि भएन, आफ्नो भाग्यमा
कस्तो होस्
ए हो हो
के छ त्यो मात्रै हो। त्यही सोध्छु म।
भनेपछि कस्तो हुनुपर्छ ज्वाइँ चाहिँ भनिदिनु नि त।
ज्वाइँ चाहिँ अब पवित्र जस्तै सहनशील, अनि अलि भन्न सक्ने, बोल्न सक्ने, समाजसेवी काम गर्ने, आफू अनुसारको आफू कस्तो छ त्यस्तै भेट्नुपर्छ भन्ने त मेरो चाहना हो।
पवित्रलाई बुझ्न सक्ने।
तर अब भाग्यले के लेख्या हो।
यो विवाह चाहिँ होइन लेखान्त होला सायद, खोइ मेरो अहिलेसम्म लेखेकै छैन जस्तो लाग्छ।
हो हो।
कहिलेकाहीँ त मेरो बिहे नै हुँदैन क्या जस्तो लाग्छ। अब मान्छेहरू बोल्न डराउँछ है केटाहरू त खासमा, अनि त्यो प्रस्ताव आयो भने पनि कहिलेकाहीँ मम्मीहरू मार्फत आउने हो। अनि मेरो बुवाले पनि भनिराख्नुहुन्छ क्या गाउँतिर चाहिँ प्रस्ताव आउँछ अरे, अनि तर खोइ मेरो श्रीमान कस्तो होला थाहा छैन अहिलेसम्म।
बाबाले पनि भनिरहनु भएको
ओके।
म पनि वेटमै के अरे गरिरहेको छु,
Wait and see, wait and see.
Wait गरिरहेको छु।
ल छिट्टै बिहे भोज पनि खान पाइयोस्।
बिहे भोज होइन, पहिला एउटा भोज खाएर अनि त्यसपछि बिहे भोज खाने।
के बोल खाने
कहाँ सबै यस्तो खतरा बिहे गर्ने मैले गरेपछि होइन, खतरै बिहे गर्ने के, त्यो बिहे पनि मेरो लागि छुट्याउने मैले एक दिन। साँच्चीकै भनेको म हरेक दिन सामाजिक काम गर्ने होइन, पीडितको आवाज उठाउने, मैले जसरी हुन्छ म समाजको लागि देशको लागि योगदान पुर्याउने, तर एकचोटि गर्ने बिहे चाहिँ खत्रै गर्ने। त्यो बेला त सबै पत्रकारहरूलाई बोलाएर अनि सबै परिवारहरू राखेर चाहिँ बिहे गर्ने इच्छा छ, तर के थाहा होइन।
अग्रिम बधाई छ।
Thank you दिदी, बधाई आयो।
सबैको सामु खुल्लम खुल्ला, सबैको सामु खुल्लम खुल्ला,
ओके, अन्तिममा दिदी केही छ जन्मदिनमा केही प्रण लिनु भएको छ यस्तो गर्छु भन्ने केही छ?
सबैको सामु खुल्लम खुल्ला।
प्रण लिने भन्दाखेरि पनि मैले गरिरहेको कर्महरूमा चाहिँ मलाई सधैँ सकारात्मक निस्वार्थ बनाइराखोस् भनेर न मैले यो एक दिन मेरो लागि छुट्टाएको हो।
हजुर।
धेरैजनाले चाहिँ आश्रममा मनाऊ अथवा केही गरौँ भनेर भन्नुहुन्छ होइन। अब आश्रममा चाहिँ धेरैजनाले मनाइराख्नुहुन्छ नि त, कति बिजनेसम्यानहरू हुन्छ, कति ठुल्ठुलो कामहरू गरिरहेको हुन्छ, उहाँहरूले चाहिँ आफ्नो एक दिन समाजसेवामा लगाउन भनेर उहाँहरू एक दिन वृद्धाश्रममा खाना खुवाउनुहुन्छ, गरिब दुखीलाई सहयोग गर्नुहुन्छ नि त।
हजुर।
तर म त हरेक दिनै सामाजिक सेवामा छु भने चाहिँ मैले मेरो जन्मदिन चाहिँ मेरो लागि छुट्याउनुपर्छ भनेर मैले छुट्याएको। र यो जन्मदिनले चाहिँ, यो एक दिनले चाहिँ मलाई कहिले पनि थकाइ नलागोस्, कहिले पनि म कमजोर नहोस् होइन, मलाई यति धेरै हौसला दियोस्। अघि नै पनि भने, म कमजोर भएको बेला, म लड्न लागेको बेलामा, मेरो जीवनमा उत्तर चढाव आएको बेलामा चाहिँ उठाउने एउटा हिम्मत बनोस्। मलाई त्यही हिम्मत प्राप्त भएको छ आज। जतिजना मेरो जन्मदिनमा उपस्थित हुनुभएको छ नि, उहाँहरू एकदमै राम्रो मान्छेहरू, उहाँहरूको हौसलाको कारण, उहाँहरूको ऊर्जाको कारण, उहाँहरूले निस्वार्थ साथ दिएको कारणले नै मैले भोलिका दिनदेखि अझ राम्रो काम गर्न सकौँ भन्ने त्यो प्राप्त हुन्छ, त्यो शक्ति प्राप्त होस् भनेर नै आजको एक दिन मेरो लागि हो, मेरो लागि समर्पित आजको एक दिन पुरै।
हजुर। हजुर। तर मालाले त लास्टै सुहाउँदो रहेछ तपाईँलाई।
हो र ला बहिनीले फेरि यहीमा चाहिँ बिहेको कुरा जोडिहाल्छ।
कोही स्पेसल चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अन्तिममा?
स्पेसल है, मम्मी स्पेसल छ मेरो?
के
छ अरे,
छ होला नि।
खासै छैन होला, माया गर्ने त हुनुहुन्छ नि त। मेरो भाइले नभन् भनिरहेछ, ठिकै छ। स्पेसल त्यस्तो खासै स्पेसल त छैन, तर अब माया गर्ने मान्छेहरू त भइ नै हाल्छ नि त होइन।
हजुर हजुर।
अनि माया गर्ने मान्छेहरू सधैँ हुन्छ, माया गर्ने मान्छेलाई सधैँ I love you यहीँबाट।
ल, धेरै धेरै धन्यवाद र जन्मदिनको फेरि पनि लाखौँ लाख शुभकामना। तपाईँले देख्नुभएका हरेक सपनाहरू चाहिँ पुरा हुन्, हाम्रो पनि यही कामना छ तपाईँलाई।
हस्, thank you so much. मेरो पत्रकार बहिनी विनिता अनि ताजा खबरको मेघेन्द्र पासाङजीहरू हुनुहुन्छ, उहाँले मलाई मेरो हरेक कार्यमा साथ दिनुहुन्छ होइन। पत्रकारिता मान्छे देख्दाखेरि चाहिँ पत्रकार कति रमाइलो देख्छ क्या होइन, क्यामेरा खिच्यो, हिँड्यो, भिडियो हाल्यो, तर कतिसम्मको टर्चर खप्नुपर्छ एउटा पत्रकारले होइन। पीडितको लागि आवाज उठाउँदाखेरि अर्को पक्ष हाम्रो दुश्मन हुन्छ, उसँग हाम्रो रिक्स हुन्छ, हामीलाई कति धेरै पेल छ, कति धेरै गाह्रो छ नि होइन। त्यो सबै छिचोलेर चाहिँ पत्रकारिता गरे हुन्छ क्या।
ओहो।
तर भिडियो हेर्नेले चाहिँ बुझेको हुँदैन क्या, ए कन्टेन्ट बनायो, कन्टेन्ट होइन नि त, कन्टेन्ट ठुलो होइन नि त, त्यो कन्टेन्टले को व्यक्तिको लागि न्याय गर्यो भन्ने ठुलो हो क्या। एउटा कन्टेन्टले कुनै पीडितले न्याय पायो भने त्यसलाई कन्टेन्ट भन्ने के के भन्ने त होइन।
त्यही त।
त्यही भएर चाहिँ पत्रकारले एकदमै जोखिम मोलेर काम गरिराखेको हुन्छ। त्यही भएर सबै पत्रकारलाई म रेस्पेक्ट गर्छु अनि सबैजनाले पनि उहाँहरूको पीडालाई, उहाँहरूको दुःखलाई।